झुकेर कतातिर छिरियो, धन्यले तलतिर लागेको थियो हामी। ल हामी चाहिँ अब कागबेनीबाट चाहिँ मुक्तिनाथको उकालो लाग्यौँ है गाइज। ल यहाँ चाहिँ एकछिन अलिकति बाटो खराब रहेछ है। ल हेट, जति माथि जानु उति बवाल ठाउँ आउँदैछ गाइज है। यतै रहेछ है। ल गाइज हेर्नु, अब सर्लाक्कै उकालो जानु पर्यो। यहाँ हेर्नु खतरा बवाल स्याउको बगैँचा हुँदो रहेछ गाइज यस्तै ठाउँमा फेरि है। ल हावा पनि कस्तो डेन्जर चल्दैछ है। माथि मुक्तिनाथ जाने बाटो पनि एकदम पिच रहेछ गाइज है। अनि सानो चाहिँ अलि सानो छ बाटो है, एकदम खतरा पिच छ गाइज है। घुमेको घुम्ती घुम्ती हुँदै जाँदो रहेछ। ठाडो उकालो आइयो गाइज है। हावाले पछाडिबाट ठेल्दैछ गाइज डेन्जर रूपमा है। यहाँ हेर्नुहोस् त गाइज बबाल सिन, ओ my God, यस्तो पनि हुँदो रहेछ गाइज है। हेर्नुहोस् के हो यो, पहाड भन्ने कि खोला भन्ने कि मान्छेले लिपेको भित्ता भन्ने कि गाइज है, के हो के हो यस्तो। ल हेर्नुहोस् त राइट, यस्तो रमाइलो ठाउँ यार। यस्तो पनि हुँदो रहेछ गाइज जिन्दगीमा। ल हेर्नुहोस्, ल हेर्नुहोस् बवाल रमाइलो स्वर्ग यही हो गाइज, स्वर्ग यही हो। मान्छे मरेपछि स्वर्ग जान्छ भन्छन् गाइज, यत्र पनि स्वर्ग कोही जाँदैन गाइज है। जिउँदोमा यस्तो घुम्यो भने घुम्यो गाइज, नभए हरायो। स्वर्ग भनेको यही हो गाइज। हेर्नुहोस् मुक्ति पाउनु भनेको ल मुक्तिनाथ जानुहोस् गाइज है। मरेर मुक्तिनाथ जानु ए मुक्ति पाउँछ भन्छन् गाइज है, तर मान्छे जिउँदै मुक्ति पाउँछ गाइज है यतातिर आयो भने। ल यस्तो बबाल ठाउँ हो my God, हेर्नुहोस् न भ्यू। कुहिरे दाजु एक्लै हावाले उडाउला दाजु।
ल गाइज फाइनली फेरि पुग्यो अर्को रमाइलो ठाउँ, कागबेनीको टपमा पुग्यो गाइज। कागबेनीको टपमा हेर्नुहोस् अब उडाउँछ यहाँ हावाले। ओ my God, हेर्नुहोस् गाइज है, रमाइलो भनेको यही हो। अहिले एकछिन है त जादु देखाउँछु। ल ल रमाइलो हेर्नुहोस् गाइज, रमाइलो कागबेनीको बबाल डाँडा रहेछ गाइज है। चारैतिर 360 घुमाउँछु गाइज, 360। ल गाइज 360 हेर्नुहोस् है सर। ल बबाल सिन है। यहाँ माथितिर हेर्नुहोस् गाइज है। ल यस्तो बबाल सिन मैले जिन्दगीमा हेरेको थिएन गाइज है, फिल्महरूमा देखिन्थ्यो है। ल हेर्नुहोस्, ओ my God, यहाँ हेर्नु न मान्छे उडाउला जस्तो हावा छ है। ल यस्तो मौसम है। अब यहाँदेखि हेर्नुहोस्, यहाँ फोटोसोटो खिच्ने ठाउँ रहेछ है। सेरथाङ सेल्फी पार्क रहेछ गाइज है। यहाँ सेरथाङ सेल्फी पार्क, यहाँ चाहिँ बवाल ठाउँ छ है। अनि यतातिर हेर्नुहोस्, मेन चाहिँ यहाँ रहेछ गाइज फोटोसोटो खिच्ने है। ल हेर्नुहोस् उतातिर फोटो खिचिरहेको छ मान्छेहरू। ल पारीको सिन हेर्नुहोस्, बवाल रमाइलो पारी हेर्नुहोस् त, सिमेन्टेड मान्छेले बनाएको जस्तो छ है, एकदम डेन्जर अवस्था। अब यहाँबाट हेर्नुहोस् माथितिर, ओ my God, ल उडाउँछ गाइज, उडाउँछ। ल उड्यो गाइज, उड्यो। वाह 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 वाह, मजा आयो। उड्यो रे, उड्यो। उड्यो। यही हो रमाइलो। ल ल केटाहरू, उड्यो भान्जा, उड्यो भान्जा, उड्यो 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 उड्यो, साइड साइड साइड, उड्यो। ल गाइज है, पछाडितिर जानु है। उड्यो उड्यो, यही हो रमाइलो। उड्यो उड्यो, चारैतिर घुम्यो। स्या मौला मौला भयो, मौला मौला भयो, मौला भयो म।
कुद्दै रमाइलो भयो गाइस। ल हेर्नुहोस्, हो चोखो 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 चोखो।
ल है गाइज लाग्यो मुक्तिनाथतिर गाइज है, बबाल भइरहेछ हेर्नुहोस् है जय। पारीतिर हेर्नुहोस् बबाल स्वर्ग, अनि यता हेर्नुहोस् गाइज है रमाइलो हो बबाल सरर। ल हेर्नुहोस् गाइज पारीतिर बबाल छ गाइज है, सेट के हो के हो गाइज, हेर्दै रमाइलो, यतै बस्नु जस्तो लाग्यो गाइज है। टाइट माथि टपमै पुग्नु लाग्यो नि गाइज, घुम्दा घुम्दै घुम्दा घुम्दै घुम्ती कस्तो बवाल रहेछ गाइज है। ओ my God, यहाँ झन् बवाल हावा चाहिँ उडाउला जस्तो। ल ठाउँ ठाउँमा यस्तै रमाइलो रहेछ गाइज, कति हेर्नु कति फिलिलिली रमाइलो गाइज, खतरा रमाइलो गाइज हेर्नुहोस् बबाल। ओ my God, sir Mustang आयो जस्तो अहिले फिल भयो गाइज है, मुस्ताङको फिल आयो गाइज, मुस्ताङ। यहाँ त पुरा जानवरहरू पनि आउँदो रहेछन् गाइज है, के के मुस्ताङको फिल आयो guys, Mustang. Look at the view guys, this is Mustang. Oh my God, यसलाई भन्छन् यार बौला भ्यू। ल लाग्यो केटाहरू है, सर मुस्ताङको भ्यू गाइज है, मुस्ताङ मुस्ताङ आयो मुस्ताङ। ठेट हेर्नु त गाइज कस्तो कस्तो ठाउँ आएछ है। ल गाइज हेर्नुहोस् मुस्ताङको भ्यू। ल हेर्नुहोस् माथितिर के हो गाइज, यस्तो उल्का रोइला ए है, यस्तो रमाइलो गाइज है, रमाइलो गाइज रमाइलो, यस्तो रमाइलो हुन्छ गाइज है मुस्ताङ जाँदा। चिसो लागेको भए बाइकलाई तान्दैन त गाइज, यस्तो बाटोमा चिसो लाग्यो रे। ल गाइज जति माथि जान्छ उति चिसो लाग्दो रहेछ बाइकलाई है। ल गाइज हेर्नुहोस् बबाल। ल गाइज यस्तो हेर्नुहोस् त, यस्तो त मैले देखेकै थिइनँ गाइज है, भिडियोमा पनि देखाउँदैन कसैले। ल यतिको खतरा होला पनि सोचेको थिएन गाइज है। ल ओ my God, हेर्नु गाइज के हो यो, ली डर लाग्यो my lord यस्तो ठाउँमा। ओ my God, एकैछिन देखाउँछु है म तल, हिँड्दै गर्दा हुन्छ, हिँड म यहाँ ट्याक्कै यहाँ तलतिर देखाउँछु है एकछिन, हिँड हिँड यहाँ हेर गाइज है। ओ my God, यहाँबाट हेर्नु त तलतिर बबाल उल्का रहेछ गाइज है। हामी चाहिँ धेरै रोक्दैनौँ, हिँडिहाल्छौँ। यस्तो बबाल ठाउँ छ है। अब सबै ठाउँमा फोटो खिचेर भ्याउँदैन गाइज है, भिडियो बनाउनु भ्याउँदैन, तर मैले देखाएको जति, मैले सकेको जति चाहिँ, तर मैले सोचेको जति चाहिँ देखाउँछु गाइज है। ल हेर्नु त टैट यस्तो बौला ठाउँ यार, यस्तो पनि हुन्छ गाइज। ल हेर्नु सर जाउँ जाउँ। ओ my God, के हो रमाइलो यस्तो। ल हेर्नु कहाँ पुग्यो हामी, यस्तो रमाइलो ठाउँ गाइज है। हैट कति हेर्नु के के हेर्नु गाइज है, तनाव भइसक्यो।
र मैले सोचेको पनि थिएन गाइज यत्तिको रमाइलो होला भन्ने कुरा है। मलाई जहाँ जाँदा पनि रमाइलो हुन्छ गाइज है हुन चाहिँ, तर यत्तिको रमाइलो होला भन्ने चाहिँ सोचेको थिएन गाइज है। ल हेर्नुहोस् गाइज, ओ my God, यस्तो पनि हुने रहेछ गाइज है। ल डाँडा काँडा वारी डाँडा पाडी डाँडा, ल सर्लक्कै गाइज। यस्तो बवाल ठाउँमा फाँटमा है, यसमा स्याउको खेती गरिरहेछ, लगभग स्याउ नै होला गाइज, स्याउ जस्तो लाग्यो है। ल गाइज हेर्नु त रमाइलो, यस्तो पुरै ठाउँमा स्याउको खेती, खतरा है। यहाँ चाहिँ खिङ्गा गाउँ रहेछ गाइज है, खिङ्गा गाउँ, खिङ्गा गाउँ पुग्यो गाइज है। यहाँ खाना तयारी पाइन्छ, खाना खाने व्यवस्था चाहिँ रहेछ गाइज है। ल हेर्नुहोस् स्याउ हेर्नुहोस् गाइज है, खतरा स्याउहरू हेर्नु, सानो सानो रुख छ है, स्याउ फलेर लत्राम भइसकेको छ है। ल हेर्नु त गाइज बबाल, ओ my God है, यस्तो पनि हुँदो रहेछ गाइज, डेन्जर रमाइलो। यहाँ चाहिँ रेस्टुरेन्ट एन्ड होटेल रहेछ निर्वाणा। यहाँ चाहिँ गहुँ ओसाउँदै हुनुहुन्छ है, पार्किङ व्यवस्था। ल खतरा गाउँ रहेछ गाइज है यहाँ चाहिँ मजाको। ल हेर्नुहोस् यहाँ गाउँ हो कि के हो, बबाल बाटैमा सुकाइदिनु भएको छ। आफ्नो एरियामा चल्छ है, लोकल भएपछि यत्तिको त हुनु पऱ्यो नि चलपल। ल खिङ्गा मुक्तिनाथ मुस्ताङ यतैतिर रहेछ। ल यहाँ चाहिँ अलि ब्रेकर खत्रै खालको रहेछ है। ल माथिको रमाइलो यस्तो गाउँको रमाइलो। अब यहाँ हेर्नुहोस् ट्याक्सी पार्किङ, खतरा रमाइलो गाउँघरको, गाउँघर पनि भिआइपी गाउँघर हेर्नुहोस् गाइस, फिलिली बाटो एकदम स्याउबारीमा फलेर लत्राम भएको छ गाइस है, स्याउ फलेर हेर्नुहोस्। अहिले सानो छ गाइस, स्याउ खाने बेलामा आउनुपर्ने रहेछ है। अहिले स्याउ काँचै भएको बेलामा परियो गाइस है, के गर्नु। ल यहाँतिर हेर्नु तलतिर पुरानो डिजाइनको घरहरू गाइस है, खतरा छ गाइस। यहाँ हेर्नु त, यो माटोको माथिबाट लगाएर ढुङ्गा माटो मिक्स गरेर छाना बनाएको छ है, पानी छिर्दैन गाइस यसमा पनि है। अब हेर्नुहोस् रमाइलो, माथितिर हेर्नुहोस् रुख बिरुवा रोपेर नयाँ जङ्गल बनाउँदै हुनुहुन्छ यतातिरको बासिन्दाहरूले। हेर्नुहोस् बवाल, यस्तो पो रमाइलो गाइस, यस्तो हो रमाइलो भनेको गाइस। ल हेर्नुहोस्, ओ my God, पिपलको रुख हेर्नुहोस् कस्तो डिजाइन, ल डिजाइन आइरहेछ है। ल भैँसीको लागि घाँस लगेर जाँदै हुनुहुन्छ यहाँको मान्छेहरू। ल खतरा खाल्डो आयो गाइस। बाइकलाई चिसो लाग्यो हो, मेरोलाई लागेको छ अलिअलि, कहीँ कहीँ त तान्दै तान्दैन है। ल स्याउको बगैँचै बगैँचा गाइस है, यो एरियामा चाहिँ बढी स्याउ हुँदो रहेछ गाइस है।
ल गाइज अहिले चाहिँ शान्त वातावरणमा आइयो है, आनन्दको ठाउँ। अघि चाहिँ हावा चलेर है कानको बुटा फोरिदियो है, यत्रो हावा चलिरहेको थियो है। माइकले कतिको काम गरे थाहा छैन गाइज है, र मान्छे उडाउला जस्तो यो उडेर है मान्छे उडाउने हावा चलिरहेको थियो गाइज। यहाँ चाहिँ छैन अहिले त्यस्तो हावा। यहाँ चाहिँ हेर्नुहोस् है, यस्तो छ, माथितिर डाँडा भयो। अब पारीतिर हेर्नुहोस् गाइज, वा यो हो नि गाइज रमाइलो भनेको। ल हेर्नुहोस् त, यता हेर्नुहोस् पारी बजार जस्तो लाग्यो गाइज है। अब यता हेर्नुहोस् त, सेट म्यान, यो हेर्नुहोस् त, ओ my God, यस्तो बवाल ठाउँ छ गाइज है। अब मेरो घर चाहिँ त्यहाँ भएपछि बवाल हुन्थ्यो गाइज, त्यो ठाउँमा मेरो घर हुनुपर्ने, त्यहाँतिर मेरो घर भए चाहिँ म रमाइलो गर्ने थिएँ गाइज, एकदम रमाइलो। त्यो डाँडा काँडा गएर त्यो पुवालमा छिरेर गाइज सबै कुराहरू देखाउने थिएँ तपाईँलाई। मेरो घर यहाँ छैन गाइज है, अब खासै देखाउन सकिनँ। यत्तिको रमाइलो चाहिँ हुनुपर्छ गाइज है मुस्ताङ मुक्तिनाथ छिरेपछि। हेर्नुहोस् केटाहरू पुरै लुत्रुको भइसकेको छ है। ल हाम्रो भान्जालाई कस्तो लाग्यो भान्जा?
एकदम राम्रो छ मामा, अब यहाँदेखि चाइनासम्म जानुपर्छ मामा।
राम्रो लाग्यो? मजा आयो है?
मजा आयो।
ए भान्जालाई पनि मजा आएछ गाइज है। अब यस्तो ठाउँमा मजा नआएपछि के आओस् गाइज है। ल हेर्नुहोस् अहिले टिलिक्क घाम लाग्यो आनन्दले। म चाहिँ धेरै कराएर गाइज यो घाँटी अलिकति सुक्ला जस्तो भयो गाइज है, एकदम एक्साइटमेन्ट बढी भयो गाइज है यस्तो ठाउँ हेर्दाखेरि। ल सर सुताउनु जस्तो लाग्यो गाइज यहीँ। अब हेर्नुहोस् गाइज यहाँ टक्क फोटोसोटो खिच्छौँ गाइज हामी है, अनि यहाँबाट निस्किन्छौँ गाइज। मुक्तिनाथ नजिक नजिक छ जस्तो लाग्यो गाइज है। अब हिँड्नुपर्छ गाइज यहाँ फोटो खिचेर सिधै हामी टाप बस्छौँ अब है।
ल गाइज अब चाहिँ यहाँदेखि मुक्तिनाथ 3 किलोमिटर छ है। हामी चाहिँ लगभग नजिक नजिक पुगिसकेको रहेछौँ गाइज है। फोटोसोटो खिचियो, अब हिँड्दैछौँ गाइज है बिस्तारै। फाइनली मुक्तिनाथको नजिक पुग्यो गाइज। जम्मा 3 किलोमिटर छ गाइज है। यहाँको भ्यू हेर्नुहोस् गाइज, बवाल, जति हेर्नु उति रमाइलो है गाइज, जति हेर्नु उति रमाइलो। हेर्नुहोस् गाइज है, ओ my God, यो हेर्नु त यस्तो रमाइलो गाइज है। ल oh my god, look at the view guys, oh my god, insane view. This is Baula, Baula scene guys, Baula scene. Oh यस्तो छ बाबा, ओ my God, रमाइलो, यस्तो रमाइलो हेर्नुहोस् त, सेट। ओहो 3 किलोमिटर छ गाइज मुक्तिनाथ जाने 3 किलोमिटर। ल जाउँ जाउँ, झारकोट गाउँ, झारकोट गाउँ रहेछ गाइज। फाइनली झारकोट गाउँ पुग्यो गाइज है। हामी चाहिँ मुक्तिनाथ भनेर अघि झुक्किरहेको थियौँ गाइज, अझै 3 किलोमिटर छ यहाँबाट। झारकोट गाउँ पुग्यो, तर झारकोट गाउँको रमाइलो यस्तो बवाल छ गाइज है। ओ my God, ल हेर्नुहोस् बवाल, ओ my God, छे। यहाँ हेर्नुहोस् रुखहरू, के रुख हो, बौला रुख हेर्नु त, हाइट छैन गाइज, यति मोटाको रुख छ है, बवाल। यस्तो दामी ठाउँ यार, झारकोट गाउँ भन्ने खतरा रहेछ गाइज है। मुस्ताङ जाने बाटोमा झारकोट गाउँ भेटियो, यता रहेछ पुरानो गाउँ, बवाल। यहाँ हेर्नुहोस् त बाटोमा काम चल्दैछ, यो के के बनाउँदै हुनुहुन्छ यहाँको बासिन्दाहरू है। ल हेर्नुहोस् प्योर प्योर अर्ग्यानिक गाउँतिर पुग्यो गाइज है, एकदम व्यवस्थित गाउँ है, बवाल। ल हेर्नुहोस् सिरिरी चिसो चिसो गाइज है, हिउँ परेको बेला पनि बवाल मजा आउँछ होला गाइज है। ल हेर्नुहोस् त स्याउको बगैँचा, यतातिर चाहिँ स्याउ बवाल हुँदो रहेछ गाइज है, किन हिउँ धेरै पर्छ यतातिर, त्यही भएर स्याउ पनि बवालै हुँदो रहेछ गाइज है। ल यता हेर्नुहोस् गाउँघरको रमाइलो, ओहो स्याउ पाकेको बेला आउनुपर्ने गाइज हामी चाहिँ है, अलिकति मिस्टेक भएछ। हिमाली होटेल पनि रहेछ गाइज है। ल गाइज हरियाली हेर्नुहोस् न गाइज है, त्यस्तो डाँडा काँडा देखेर पनि केही पनि थिएन रुखपात, फेरि एक्कासी यस्तो हरियाली देखियो गाइज है। यो चाहिँ यहीँको मान्छेले वन लगाएको जस्तो छ है, वन बिरुवा लगाएर वन बनाएको जस्तो छ है। ल गाइज यहाँदेखि मुक्तिनाथ 2 किलोमिटर नजिक नजिक पुग्यो गाइज है। ल हेर्नुहोस् के उडेर आउँदैछ है यहाँ, सर सेतो सेतो हिउँ पऱ्यो जस्तो के उडेर आउँदैछ गाइज है।
क्यामेरामा नदेखिन सक्छ। ल अर्ग्यानिक गाउँ हेर्नुहोस् गाइज, लोकल गाउँ। तलतिर हेर्नुहोस् गाइज, ओ my God, घर हेर्नुहोस् है, बवाल घर। हेट, यहाँ हेर्नुहोस् घरहरू, बवाल बवाल घरहरू छ है। तोरा लेक भन्ने त्यही रहेछ गाइज है। लेक चाहिँ खासै ठुलो रहेनछ गाइज है, लेक चाहिँ खासै ठुलो होइन गाइज, तर यस्तो हाइटमा पानी भएको भएर अलिकति फेमस होला गाइज है। नभए यो लेक चाहिँ हाम्रो गाउँतिर जस्तो बर्खा मासमा धेरै हुन्छ गाइज। यो चाहिँ अलि हाइटमा रहेछ यो सुक्खा डाँडामा, त्यही भएर चाहिँ अलि फेमस होला गाइज है। ल माथितिरको रमाइलो बवाल। मुक्तिनाथ 1 किलोमिटर नजिकै पुग्यो त गाइज। ल माथिको बवाल हेर्नुहोस्, सिन हेर्नुहोस् गाइज। ल मुक्तिनाथ पुग्यो गाइज, मुक्तिनाथको एरिया पुग्यो गाइज है फाइनली। ल गाइज मुक्तिनाथ 0 किलोमिटर भनेपछि मुक्तिनाथको एरिया यही रहेछ गाइज है। ल हेर्नुहोस्, बस पार्क उता रहेछ, मुक्तिनाथ टेम्पल मन्दिर यता रहेछ। हामी चाहिँ अब होटेल खोज्नतिर लाग्नुपर्छ गाइज है। मुक्तिनाथ चाहिँ पुग्यो गाइज है। अब होटेलको व्यवस्था कतातिर छ हेर्नुपर्छ गाइज है। फाइनली गाइज हामी चाहिँ यतै बस्ने भयो है। होटेल the royal Mustang भन्ने ठाउँ रहेछ गाइज है। यसमा चाहिँ हामी बस्ने भइयो फाइनली। पार्किङको व्यवस्था पनि रहेछ गाइज है, पार्किङ व्यवस्था अनि भात मासु सबै पाउँछ गाइज है। अब खाएर शीतल माथि कौसीमा बसेर रमाइलो गर्नुपर्छ गाइज है। ल पार्किङ जाने बाटो यस्तो छ गाइज। कता छिराएँ मैले, यतै हो कि कता हो? ल बबाल रहेछ त पार्किङ त, राम्रै व्यवस्था गर्नुभएको रहेछ पार्किङको। यहीँ राख्नु मिल्छ होला है। ल खतरा गाइज, पार्किङ पनि सेफ्टीमा है, घाम पानी केहीले डिस्टर्ब गर्नेवाला छैन है।
तल बस्दा त डर पनि लाग्थ्यो यार।
अँ बाइक बाहिर। ल यति भएपछि ढुक्क गाइज, यो आनन्द। बाइकलाई पनि लेक लाग्दैन गाइज, मान्छेलाई पनि लागेन है। यति भएपछि ढुक्क भयो गाइज। अब यसो रुमसुम हेर्छौँ गाइज, रुमतिर लाग्छौँ है।
ल गाइज फाइनली रुमतिर छिर्यो है। अब रुममा मजाले सामान सुमान मिलाएर गाइज यहाँ हेर्नुहोस् यस्तो बवाल रुम छ है, खतरा खालको भिआइपी रुम। यता अट्याच टोयलेट बाथरुम छ गाइज, एकदम दामी है। यो माथि चाहिँ काठको हो, तल पनि काठ छ गाइज। एकदम अर्ग्यानिक घरतिर बस्यो गाइज है, होटल दामी छ। अब यसो लुगासुगा ठाउँ लगाएर गाइज अब गर्छौँ हामी, यहाँ व्यवस्थापन गर्छौँ, अनि त्यसपछि हामी घुम्न जान्छौँ होला गाइज। अब यो भ्लगलाई चाहिँ यहीँ सकौँ गाइज है। यो हाम्रो डे 3 चल्दैछ है, काठमाडौँ टु मुक्तिनाथको यात्रा। अब यसको चाहिँ कति पार्ट हुन्छन् गाइज, अब पार्ट हाल्दै गरौँला गाइज है, किन भन्दाखेरि भिडियो अलि धेरै राम्रो आउँदैछन् गाइज है, बवाल बवाल सिनहरू आउँदैछन्, छुटाउने कुरा हुँदैन है। त्यही भएर हामी चाहिँ भिडियो धेरै पेल्छौँ गाइज है, हेर्नु होला, रमाइलो गर्नु होला। यहाँ हेर्नुहोस् हाम्रो हेलमेट राख्ने स्टाइल यस्तो छ है। ल गाइज यो भ्लग चाहिँ यहीँ सकौँ है। अब यस्तै खालको बवाल रमाइलो अरू भ्लगहरू आउँदैछन् गाइज है, जति माथि आउँदैछ उति रमाइलो ठाउँ आउँदैछ है। अब नेक्स्ट भिडियोमा भेटौँला guys. Still stay safe, take care and see you in the next vlog है त गाइज। ल।